आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। नियमित संवादमा आजका हाम्रा अतिथि हुनुहुन्छ निवृत्त शिक्षक, लामो समय शिक्षण गरेर
40 वर्ष।
4 दशक शिक्षण गरेर एउटा राजनीतिक दलको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ नेकपा माओवादी केन्द्रको। उहाँ चाहिँ यतिखेर स्वास्थ्य लाभ गरेर, उहाँलाई गम्भीर रोग पनि लाग्यो, उहाँ अहिले त्यो स्वास्थ्य लाभ गरेर बसिरहनु भएको छ र आज हामी उहाँलाई संवादमा ल्याउन सफल भएका छौँ। र खास गरी उहाँसँग चाहिँ नेपाली शिक्षकहरूको आन्दोलन सङ्घर्ष कहिले सुरु भयो, त्यसका प्राप्ति के के भए, अहिले जे जे उपलब्ध छन् यी उपलब्ध भएका सेवा सुविधाहरूको जग कहाँ हो, यो लगायतका कुराहरू उहाँसँग गर्नेछ। सर, यहाँलाई स्वागत छ तनहुँ संवाद।
हस्, नमस्कार यहाँलाई।
सर, अब मैले भनिसकेँ सरलाई, सर अब पार्टीगत कुरा गर्दाखेरि चाहिँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार भनेर सरले भन्नुभयो।
एकदम एकदम एकदम
अब यहाँ चाहिँ सरसँग पार्टीगत कुरा भन्दा शिक्षककै कुरा बढी बढी गरौँ।
हुन्छ।
सर, पुरानो शिक्षक, स्वयं शिक्षक हुँदा र अहिलेका शिक्षक हेर्दा के समानता, के फरक पाउनुहुन्छ?
यस्तो भयो, अब अहिले सुविधाको हिसाबबाट हेर्ने हो भने अब अहिले अब पहिलेको शिक्षकहरूभन्दा अहिलेको शिक्षकहरूले अलिक सुविधा प्राप्तहरू आधा के अरे अब चाहिँ सुविधाहरू प्राप्त गर्नुभएको छ।
सर, हाम्रो आँखा जोड्नु पऱ्यो।
तर पहिलेको शिक्षकहरूमा जति चाहिँ एउटा समर्पण भावना, डेडिकेसनको जुन चाहिँ भावना थियो, अहिलेको शिक्षकमा कम देखिन्छ। र उहाँहरू अलिक जागिरी मनोवृत्तिको, अलिक चाकडी मनोवृत्तिको, कसरी चाहिँ आफ्नो चाहिँ अब दुनो सोध्ने खालको चाहिँ म भेट्टाउँछु।
तर शिक्षक हेऱ्यो भने त्यो बेलाको भन्दा सर्टिफिकेटको कुरा हेऱ्यो भने त अहिले त ग्याममा सर्टिफिकेटवाला सरहरू हुनुहुन्छ
होइन, अहिले चाहिँ हुनुहुन्छ, तर त्यतिखेर के थियो भन्नुहुन्छ भने सर्टिफिकेटै नभए पनि त्यतिखेरको शिक्षकमा एउटा डेडिकेसनको भावना पनि बढी भएको हुनाले पनि र त्यतिखेरको र अहिलेको चाहिँ तपाईँले चाहिँ अब तपाईँ रिजल्टै हेर्नुहुन्छ भने पनि, तपाईँ एसईको रिजल्ट हेर्नुहुन्छ भने पहिलेको भन्दा अहिले चाहिँ राम्रो देखिन्छ। पहिलेको भन्दा चाहिँ अहिलेको भन्दा पहिलेकै राम्रो देखिन्छ।
भन्दा हामीले नतिजा जुन एसएलसी एसईको हेर्दाखेरि चाहिँ पहिलाको तुलनामा अहिले खस्किएको भएर
हामीले सरसर्ती हेर्दा अहिले खसिएको चाहिँ देखिन्छ। केही केही स्कुल त राम्रो गर्नुभएको छ, तर अधिकांश अब हाम्रो चाहिँ अब निजी विद्यालय भनौँ के अरे सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरू रिजल्ट चाहिँ राम्रो देखिँदैन। हाम्रो तनहुँको हकमा पनि एका दुई विद्यालय राम्रो गर्नुभएको छ। अब आम चाहिँ अब चाहिँ विद्यालयहरू रिजल्ट राम्रो देखिँदैन।
सर चाहिँ गणितको चाहिँ राम्रो विद्यार्थी, सरलाई रोग लागेर विज्ञान पढ्न सरले चाहिँ वञ्चित हुनु पर्यो, असमर्थ हुनुभयो। त आफू शिक्षक भएर निवृत्त भइसक्दा आफूलाई कस्तो मान्नु भएको छ, म कता जान्थेँ कता आएँ भने त्यस्तो केही लाग्छ लाग्दैन?
होइन, मलाई यस्तो छ, मलाई त्यस्तो अहिले चाहिँ मलाई त्यस्तो फिलिङ चाहिँ कहीँ त्यस्तो त मलाई भएन। मलाई एउटा के लाग्यो भने अब अहिले चाहिँ जुन एउटा चाहिँ म त शुद्ध शिक्षक भएँ, शुद्ध शिक्षकमा आर्थिक लाभ गर्न सकिँदो रहेछ। अब म सँगसँगै पढेका अन्य साथीहरूले चाहिँ विभिन्न ठाउँमा जानुभयो, उहाँहरू कोही आर्मीमा हुनुभयो, कोही चाहिँ अब चाहिँ निजामती सेवामा जानुभयो। उहाँहरूको अब हरेक ठाउँमा काठमाडौँमा घर गाडी हेर्दाखेरि अलिकति मैले त्यहाँनिर म पनि गएको थिएँ हुन्थ्यो कि भन्ने त्यता चाहिँ त्यस्तो लाग्छ। तर म के कुरामा सन्तुष्ट छु भने मैले चाहिँ जुन बाटो लागेँ, जुन मैले राजनीति रोजेँ नि, एउटा आमूल परिवर्तन गर्ने भनेर जुन लागेँ नि, र अहिले पनि म त्यसमा अडेको छु र मलाई सन्तोषै छ।
सरले पुरानो कुरा गर्नुभयो, अमृत साइन्स क्याम्पसमा डाक्टर बाबुराम भट्टराई, उपेन्द्र देवकोटाहरू सँगै यहाँले विज्ञान पढ्नुभएको, तर आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि पढ्न होइन अप्ठ्यारो भएको भन्नुभयो।
एकदमै बाबुराम भट्टराई एकदमै कारणबाट
र उहाँहरूको लाइफ हेऱ्यो भने एकजना त डेथ एकजना डेथ भइसक्यो। अब सायद रोग नलागेको भए आफ्नो पनि उहाँहरू जस्तै नभए पनि त्यही,
त्यही त, अथवा म इन्जिनियर हुन्थेँ, किनभने पढ्नमा चाहिँ म पनि कमजोर चाहिँ थिइनँ, उहाँहरू जस्तो त म होइन। तैपनि त्यतिखेर चाहिँ मैले 15 वर्ष गरेको
र पनि 15-16 वर्षमा एसएलसी गर्नुभएको। सरलाई यो शिक्षणको अवधिमा कतै प्रधानाध्यापकको जिम्मेवारी आइलागे आइलागेन?
आइलाग्यो। म मिन मा.वि.मै प्रभाव भएँ।
कति वर्ष हुनु?
म मिन मा.वि.मा 3 वर्ष प्रभाव भएँ।
अलि अगाडिको कुरा हो यो।
66 सालमा म प्रभाव भएको, 69 सालमा गरिसकेँ
अन्त प्रधानाध्यापकको जिम्मेवारी पनि सम्हालेको अनुभव।
मैले सम्हालेर। अनि म चाहिँ केही समय मलाई चाहिँ यो के अरे यो निजी विद्यालयमा पनि मलाई प्रिन्सिपलको रूपमा लानुभयो खैरनीमा। मैले त्यहाँ पनि केही समय काम गरेँ।
पछि म यतापट्टि अब पढाएको शिक्षक त्यहाँ बढी खट्न पर्ने, म अलिकति त्यो राजनीतिक रूपमा पनि अलिकति लानुपर्ने हुँदा मैले टाइमले पनि दिएन। पछि मैले चाहिँ उहाँहरूलाई म छोड्छु भने उहाँहरूले मलाई छोड्नु दिनु भएन। तर पुरानो मान्छे भनेपछि किनभने म गएपछि राम्रो भयो, तर मैले चाहिँ आफ्नै कारणबाट देखाएर मैले चाहिँ छोडेको।
सर, यो जुन सेवा पनि जोड्नु, जाँडा सेवा जोड्नु भयो नि, सामुदायिक विद्यालयको सरकारी विद्यालयको शिक्षक, अब शिक्षा कार्यालयको नियुक्ति चाहिँ कहिले लिनुभयो?
शिक्षा कार्यालयको नियुक्ति मैले पहिला त हाम्रो सञ्चार समितिले पनि दिने कुरा थियो, दिन्थ्यो होइन। शिक्षा कार्यालयले अनुमोदन मात्र गर्ने हो होइन। अब मसँग चाहिँ अब सरकारी कार्यालयको नियुक्ति भनेको त हाम्रो 31 सालमा जब यो निमावि म चाहिँ निमावि चाहिँ शिक्षक भइसकेपछि त्यस बेलादेखि चाहिँ थाल्यो सरकारी हो। 29 सालको जोडियो, त्यो बेला हाम्रो चाहिँ उनी थियो होइन, सञ्चालक समितिले निर्णय गर्थ्यो अनि चाहिँ अनुमोदन गर्थ्यो होइन। अनि जिल्ला शिक्षा कार्यालयकै भनेको चाहिँ 31 सालबाट नै हो।
त्यो बेला के के थिए सर शिक्षकका सुविधा? त्यो बेलामा न्यून माध्यमिक शिक्षकको कति थियो सर? तलब स्केल कति थियो,
मैले अहिले एक्ज्याक्ट त बिर्सिएँ, हेर्नुहोस् कति थियो।
कति जति थियो?
अब हाम्रो चाहिँ निमावि शिक्षकहरूको अब त्यस्तै अब कति थियो होला, 225 मलाई याद आयो।
100, 150, 200? त्यो बेला सञ्चय कोष काट्ने चलन थिएन नि।
सञ्चय कोष काट्ने चलन त 36 सालपछि बल्ल भयो भने
सञ्चय कोष काट्ने खालको कुराहरू अब सर पुरानो कच्चा उमेरमै शिक्षक हुनुभएको जमानामा यो शिक्षकले यो किन के अरे नेरासी सङ्गठन गरेर के के उपलब्धि प्राप्त गरे के अरे प्राप्त गरे र यो शैक्षिक इतिहासमा के योगदान गर्यो त्यो बेलाको नेतृत्वले?
होइन। त्यहाँ यस्तो भयो, त्यतिखेर के भयो भने राजनीतिक दलहरू प्रतिबन्ध भएको बेला पऱ्यो। त्यतिखेर पनि अब चाहिँ धेरै अब जस्तो जस्तो अब त्यहाँ शिक्षक हुने साथीहरू पनि पहिला कलेजमा पढ्दा विभिन्न ठाउँमा क्याम्पसमा पढ्दा पनि त्यतिखेर अलिक पोलिटिकल मोटिभेटेड भएर चाहिँ भइसक्नु भएको अवस्था र यतापट्टि चाहिँ पार्टीहरू बन्देज भएको अवस्था पनि र अनि त्यतिखेर चाहिँ 28 सालको राष्ट्रिय शिक्षा परियोजना चाहिँ पश्चात अब त्यतिखेर सरकारले चाहिँ लगभग लगभग शिक्षकहरूलाई एउटा चाकरीबाज जस्तो बनायो, बोल्न पनि नदिने, लेख्न पनि नदिने, केही गर्न नदिने भएको शिक्षकहरू असन्तोष थिए र सेवा सुविधा पनि थिएन। त्यसर्थ उनीहरूले चाहिँ के अरे त भन्दाखेरि शिक्षक आन्दोलन गर्नुपर्छ भन्ने आवरणमा माग्दाखेरि पेसागत आन्दोलन नै हो हाम्रो, तर त्यसको भित्र आवरणमा चाहिँ पञ्चायत व्यवस्थालाई ध्वस्त पार्नु नै हो।
होइन, शिक्षकले राजनीति गर्ने, शिक्षकले पेसागत आन्दोलन गर्ने भनेकै थोडा राजनीति खालको कुरा गरेरै हो नि। अनि यहाँ यो नेरासी सङ्घको गठन कहिले भयो?
हो, एकदमै हो। मेरो शिक्षकको गठन 2036 सालमा हो।
त्यो बेला त सबै आम शिक्षकहरू त्यही छ।
एउटा छातामुनि हुनुहुन्थ्यो।
अब यहाँले बताइदिनु पर्यो, यहाँ चाहिँ त्यो शिक्षक सङ्घर्ष र आन्दोलनमा कहाँ कहाँ कसरी खट्नुभयो,
अब यस्तो भयो, अब हामी चाहिँ अब म त तनहुँ जिल्लाको भएको नाताले होइन, हामी तनहुँ जिल्लामा व्यापक रूपमा खटियो र हरेक आन्दोलनमा इभिन अब म शिक्षक निर्गत नभएसम्म म शिक्षक आन्दोलनमा यो बा त्यो बानामा लागिराख्थेँ।
लागिरहनु भयो,
नेरा शिक्षक भएर पनि लागेँ म होइन। त्यसपछि पछि अब अखिल नेपाल शिक्षक सङ्गठनको गठन गरेपछि म जिल्लाको म प्रथम अध्यक्ष नै हो म चाहिँ होइन।
भएर पनि लाग्नुभयो
अब म चाहिँ संस्थाको अध्यक्ष भन्न पऱ्यो। त्यसपछि म चाहिँ त्यतापट्टि पनि म चाहिँ के भयो त भन्दा केन्द्रीय स्तरमा म चाहिँ सेक्रेटरीको सदस्य भएँ र अहिले हामीले जुन गण्डकी प्रदेश भन्छौँ नि, त्यतिखेर हाम्रो पार्टी त तनहुँ राज्य समिति भन्थ्यो, त्यसको म चाहिँ इन्चार्ज पनि भएँ शिक्षक सङ्गठनको, अखिल नेपाल शिक्षक सङ्गठनको।
शिक्षकको। ए पुरानै कुरामा फर्काउन न, त्यो नेरासी सङ्घले एक पन्थ दो काजको कुरा गर्यो भन्ने खालको कुरा गर्नुभयो। एउटा खास चाहिँ खास चाहिँ आन्दोलन चाहिँ व्यवस्थाका विरुद्ध हो, त्यसमा देखिने कुरा चाहिँ अब पेसागत मार्ग भयो।
पेसागत मुख्यता हो, सेकेन्डरी त्यो व्यवस्थालाई ध्वस्त गर्ने पनि हो, पञ्चायत व्यवस्थाको विरुद्ध पनि हो, त्यसलाई कमजोर गर्ने
र अब त्यो अब यो शिक्षक आन्दोलनले पाएको प्राप्तिको कुरा गर्नु न, यहाँ त के सुनिन्थ्यो हामी विद्यार्थी हुँदा 35 सालमा भने हाम्रो तनहुँमा 7 कि 8 हाई स्कुल थिए जम्मा।
हो, एकदमै हो।
मैले थाहा पाएकोमा शिवमावि चाहिँ 8 भन्दाखेरि ऊ 8औँ हो। र त्यो बेलामा एकदम यता मानेचौकामा गोविन्दराज जोशी सर, चन्द्रावतीमा मुक्तिनाथ खनाल सर,
म त्यहाँ खना पुरानो हेडमास्टरमा थर्पुमा विष्णुबहादुर अधिकारी,
बन्दीपुरमा तपाईँको चाहिँ के अरे मेघराज कोइराला होइन, अनि निर्मलमा चाहिँ के अरे हाम्रो अमरराज सर होइन, ढोरफिर्दीमा घनश्याम घिमिरे सर, यो देखिन्थ्यो।
मथुरा मेघराज कोइराला मथुरा पुरानो, निर्मलमा चाहिँ हाम्रो के अरे अमरा सर हो, घनश्याम
त्यो बेलाका यी हाइटका मान्छे शिक्षक आन्दोलनलाई साँच्चै कसरी हाँक्यो त साथीहरू?
अब यसो छ, अब यहाँ त्यहाँ पनि अब चाहिँ कस्तो छ भने अब उहाँहरूले भन्दा पनि अब उहाँहरू पनि लाग्नुभयो होइन अब हेडमास्टरको हैसियतले, तर उहाँहरूभन्दा पनि अझै अब अरू हेडमास्टर नभएको साथीहरू जो हुनुहुन्छ, जस्तो हामी जस्ता मान्छेहरू जो हामीहरू पोलिटिकली मोटिभेटेड पनि थियौँ र हाम्रो पार्टीको निर्देशन पनि हुन्थ्यो होइन, र शिक्षक आन्दोलनलाई यो उचाइमा लानुपर्छ भन्ने भनेको हुनाले र हामी पनि बढी सक्रिय थियौँ। जस्तै यहाँ रघुनाथ पनि हाम्रो अध्यक्ष हुनुभयो होइन, पहिलो अध्यक्ष हाम्रो दधिराज हुनुभयो।
रघुनाथ पौडेल।
त्यतिखेर हाम्रो चाहिँ चुनावैबाट हाम्रो चुनावै भएको एउटा वामपन्थी समूह भन्ने थियो र एउटा चाहिँ प्रजातान्त्रिक समूह भन्ने थियो।
अब सर हेटौँडातिर जाउँ न, यो नेरासी सङ्घको गठन भेलाको कुरातिर जाउँ न।
अब यस्तो छ, अब हेटौँडा सम्मेलन मकवानपुरमा एउटा सम्मेलन भयो होइन, र 36 साल भयो नि, त्यो 35 सालको कुरा हो, 35 साल जोड्यो 36 साल जोडियो नि त।
36 सालकै कुरा हो।
खास भयो के भन्छ भने 35 सालमा यहाँलाई पनि याद होला, 35 सालमा मानव अधिकारको कुरा लिएर विद्यार्थी आन्दोलन भयो काठमाडौँमा, ठुलो आन्दोलन भयो होइन। त्यो आन्दोलनले शिक्षकहरूलाई पनि छोयो र शिक्षकहरू पनि एउटा पिल्सिएको अवस्था, विद्यार्थीले गर्यो अनि शिक्षकहरूलाई त्यसले छोयो होइन, त्यसले छोएर अनि शिक्षकहरू पिल्सिएका तलब पनि अब चाहिँ उनीहरूको अब अवस्था राम्रो नै त्यतिखेरको मौका पाएर उनीहरूले के गरे भन्दाखेरि 99 जना शिक्षकले हेटौँडामा तपाईँले भने जस्तै सुरु गरेका हुन् है।
पहिला विद्यार्थीले गरे,
त्यसमा अब तनहुँ जिल्ला, कास्की, चितवन, मकवानपुर, अनि त्यसपछि गएर भक्तपुर, काठमाडौँ, ललितपुर र काभ्रे, लगभग मलाई लाग्छ 8 जिल्लाका 99 जना शिक्षकहरूले त्यो आन्दोलनको सुरुवात गरे। र त्यही आन्दोलनको सुरुवातबाट के भयो त भन्दा पछि अझ दमन बढी भयो, सरकारले बढी दमन गर्न थाल्यो।
त्यहाँ नेतृत्व तय गरियो होला नि,
नेतृत्व तय गर्यो त्यतिखेर। अब नेतृत्व कसले गर्यो भन्ने कुरा त मैले पनि बिर्सेँ। अब त्यतिखेर बद्रीप्रसाद खतिवडा यिनीहरूको नाम आउँथ्यो, त्यो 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 सम्मेलन त हामी पनि गएनौँ होइन।
के अरे मुक्ति सरको पनि सँगसँगै
मुक्ति सरको पनि हुनसक्छ त्यतिखेर मुक्ति सरको पनि हुनसक्छ, मलाई यकिन चाहिँ थाहा भएन। त्यति बेला प्रतिनिधिमूलक हो क्या फेरि त्यो आम शिक्षक भने प्रतिनिधिमूलकको रूपमा 99 जना शिक्षकहरूबाट पहिलो आन्दोलन त्यहाँ मकवानपुरमा सुरु भयो 35 सालमा।
राज्यले दमन गर्यो।
राज्यले दमन गर्यो, गरेपछि अनि त्यसको चाहिँ के भयो त फेरि राको अरू अरू जिल्लामा पनि पुग्यो, अनि दाङ हुँदै अनि यता बागलुङ हुँदै विभिन्न ठाउँमा पुग्यो र अनि पछि देशव्यापी रूप लियो क्या त्यसले।
अन्त 36 साल
देशव्यापी रूप लिएपछि अनि सरकार झुक्यो र
भनेको लगभग देशै आन्दोलित भयो, किनभने जन्म सङ्ग्रह घोषणा पनि भयो।
भयो। अनि 35 सालकै चाहिँ भनौँ, 35 सालकै निरन्तरता 36 साल हो कि 35 सालमा आन्दोलन सुरु हो, 36 सालमा गएर त्यो टुङ्गियो भन्नुहोस् न। सम्झौता भयो सरकारसँग, सरकार बाध्य भएर अनि अरू उपलब्धि त्यतिखेर हुन सकेन, तर एउटा मेन उपलब्धि भनेको सङ्गठन निर्माण भयो।
मलाई त्यो अध्यक्ष को हुनुहुन्थ्यो त्यो चाहिँ ख्याल छैन। 39-40 सालतिर गएँ म एकैचोटि, निराशी सङ्घ त बन्यो, अब आन्दोलन भयो, आन्दोलन छोड्यो। मलाई के याद छ भन्दाखेरि म मेरो आफ्नै कुरा गरेँ, रत्नपार्कमा साझा पसल सेवामा सेवा गरेर विद्यार्थी हुँदै गर्दा त्यो दरबार हाई स्कुलमा रानी पोखरेन्द्रको स्कुल, त्यहाँ चाहिँ के अरे
अगाडिपट्टि त्यहाँबाट आमसभा भएको थियो हाम्रो
उत्तरपट्टि फर्केको मञ्च थियो हजुर।
यतापट्टि फर्केँ तपाईँलाई याद रह्यो एकदम एकदमै हो हो।
र चन्द्रावती हाई स्कुलका तत्कालीन हेडमास्टर मुक्तिनाथ खनालले भाषण गर्दै गर्दा म पुगेछु। उहाँले चाहिँ श्री 5को सरकारलाई म यहाँ चुनौती दिन चाहन्छु, हामी कुनै मानेमा झुक्दैनौँ, हाम्रो माग पुरा गर्नुपर्छ, हामी जे पनि सहन तयार छौँ भनेर श्री 5को सरकार भन्नुभयो उहाँले। मलाई त्यहाँ अलिक डर लाग्यो, किनभने हामी श्री 5 उस्तै उस्तै भएर बुझ्थ्यौँ त्यो बेलामा क्या, पछि आएर बुझियो यो श्री 5को रात दरबारतिरै फर्केर त्यस्तो खालको भाषण दिनुभयो।
त्यो बेला श्रीमा सरकारकै थियो नि त।
दिनुभयो। म त यता डर पनि लाग्छ, दमन आउँछ कि या त पुलिस आउँछ कि डर पनि लागेको छ। हो त्यो बेलाको कुरादेखि सरले सुरु गरौँ त।
अनि यस्तो भयो त्यो बेलामा चाहिँ हाम्रो आन्दोलन भएकै हो, त्यहाँ एउटा भाषण भएको हो, तपाईँले भनेको सही हो। मञ्च चाहिँ उत्तरपट्टि फर्किएको थियो।
हो
त्यहाँ को को साथी बोल्नु भयो मैले पनि बिर्सेँ अहिले है, सबैको मलाई पनि एउटा नाम त आउँदैन। त्यहाँ मुक्तिजी पनि बोल्नु होला त्यतिखेर, उहाँ
म केन्द्रीय सदस्य त्यतिखेर
हाम्रो केन्द्रीय लिडर हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। र त्यतिखेर मलाई के आउँछ भने त्यतिखेर हाम्रो बाबुराम भट्टराईजीको श्रीमती हिसिला यामी पनि बोल्नु भएको थियो।
त्यहाँ। ए त्यो याद भएन, त्यो आफ्नो गुरु भावनाले
त्यहाँ तपाईँलाई त्यो याद छ छैन, हिसिला यामीले पनि शिक्षकहरूको समर्थनमा बोल्नुभयो उहाँहरू। उहाँ त्यहाँ इन्जिनियर पढ्दै हुनुहुन्थ्यो उहाँ इन्डियामा, बाबुरामजी इन्डियामा पनि होइन। त्यतिखेर हिसिला यामीले भाषण गरेको मलाई अहिले पनि याद छ। त्यतिखेर बोल्नु भएको। अरू को को साथी बोल्नुभयो त्यो सायद त्यति बेला 15 केन्द्रीय पदाधिकारी बोल्नु भयो होला।
मैले सम्झेकोमा चाहिँ बद्री अर्को केही समयपछि बद्रीप्रसाद खतिवडा मकवानपुरका अध्यक्ष, उहाँ अध्यक्ष र मुक्तिनाथ खनाल जो चन्द्रावतीको हेडमास्टर, उहाँ महासचिव भएको याद छ।
उहाँको पनि योगदान छ शिक्षक आन्दोलनमा। होइन यस्तो छ, महासचिव चाहिँ उहाँ चाहिँ महासचिव चाहिँ भएको हो त्यो चाहिँ
त्यो बेलामा त्यो अघिल्लो कमिटी र पछिल्लो कमिटीमा के फरक रह्यो? अघिल्लोभन्दा पछिल्लोले थप के उपलब्धि हासिल गर्यो?
होइन। यसो भयो तपाईँको शिक्षक आन्दोलनको तपाईँको हामीले चाहिँ यो 36 सालपछि यो बहुदल नाम्दासम्म शिक्षक आन्दोलनमा एउटा भनौँ न अब के भनौँ हाम्रो भाषामा यो क्रान्तिकारीपन थियो।
हो, शिक्षकको पाइन राम्रो थियो,
शिक्षक हकहितलाई लड्ने पाइन्ट राम्रो थियो, त्यसले चाहिँ राम्रो स्टेप लिएको पनि थियो। जब बहुदल आयो नि, बहुदल आएपछि बहुदल आउनुभन्दा आएपछि अनि यसलाई भुत्ते पारियो। त्यतिखेर सरकारले पनि, पञ्चायत सरकारले पनि मनाउँदै म भन्दैछु पर्खिनुहोस्, म हजुर अब एकछिन पर्खिनुहोस्, म त्यो तपाईँले भनेको म आउनु लाग्छु, म त्यो भन्न खोजेँ।
तर बदल नआउँदै पनि के अरे मावि र प्रावि शिक्षक सङ्घ खुल्या थिएन।
46 सालपछि अगाडि पनि शिक्षकको बुद्धिजीवीको समूह भयो, बुद्धि समूहको त्यत्रो चाहिँ लाखौँको चाहिँ तागतले अब सरकारले डगमगाएर शिक्षकको लागि सङ्गठन खोल्न त दियो, उसले सञ्चय कोष दिन्छु पनि भन्यो। पछि उसले के बुझ्यो त, डिभाइड एन्ड रोल पोलिसी भन्छ, अब फुटाउ राज गर भने उसले बुझ्यो र यिनलाई फोर्नुपर्छ भनेर अनि प्रावि सङ्घ र मा.वि सङ्घ भनेर उसले चाहिँ खोल्यो र केही शिक्षकहरू त्यहाँ लाग्नुभयो पनि।
त्यो बेला देवी ओझा त्यो बेला बिग्या मान्छे हो नि, त्यही बेला पनि
खै त्यो भनेर भन्छन् है, त्यो त राम्रो थाहा भयो भने त्यो देवी हो त्यतिखेर त्यो सङ्घतिर लागे भन्ने भित्री रूपमा त्यो बेलामा चाहिँ चर्चा परिचर्चा हुन्थ्यो,
त्यस्तो भयो। उनको बारेमा शङ्का गर्थे क्या, त्यो शङ्का जे गर्थ्यो अहिले त्यहीँ पुगे नि ती मान्छे,
शङ्का चाहिँ गर्थ्यो, त्यो सही नै हो। त्यो मान्छे त्यहीँ नै पुग्यो अहिले छोडे भनेपछि त्यो कुरो त्यसले त्यो तारतम्य त मिल्यो, त्यो सही कुरा हो।
जहाँ पुग्नु पर्थ्यो त्यहीँ पुगे नि। अब यो हाम्रो तनहुँमा त मैले अरूको त कुरा गरिनँ। अब यो नेरा सिसङमै हुँदा ब्रह्मदत्त सरले तिमिल्सिना ब्रह्मदत्त सरले के भन्ने गरेको याद छ भन्दाखेरि यहाँले पनि त्यो भन्नुभयो, नेरा सिसङ एउटै हुँदा पेसागत रूपमा धेरै उपलब्धि प्राप्त भए भनेर चाहिँ होइन, सञ्चय कोष थिएन, पेन्सनको कुरा थिएन, यो सारा कुरा थिएन।
भयो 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 पेन्सन त पछि भएको अरे भनौँ न।
र एक फेर के भनेको याद छ भन्दाखेरि सूर्यबहादुर थापाले शिक्षकलाई भने शब्द के, अर्ध सरकारी गैर जिम्मेवार शिक्षक भनेर त्यसै सूर्यबहादुर थापा त्यो बेला सत्तामा थिए, त्यसो भनेको याद थियो। त्यो किन भन्यो होला?
अब होला, अब चाहिँ शिक्षकहरू बढी चाहिँ पोलिटिकल मोटिभेटेड भएको कारणले उनले त्यो कुरा भन्यो होला, भन्दा आन्दोलन गर्यो अब दुःख दियो भनेर भन्यो होला उनले।
शिक्षकले आन्दोलन गरे, दुःख दिए।
अब यता भन्दा सरकार, यता सरकारको नुन पानी खाने, यता चाहिँ अब राजनीति गर्ने भनेर उनले त्यसरी भने होला, भन्न सक्छ।
हामी विद्यार्थी भर्खर सुरु गर्दाखेरि त्यो काठमाडौँमा एउटा के सुनिन्थ्यो, त्यो भन्न होला नहोला, तर मैले कुरा शिक्षाका मागहरू शिक्षा मन्त्रीले पुरा नगर्ने, एकजना त्यो नाम यहाँ यसमै आउँछ, नारायण दत्त भट्ट, शिक्षक विद्यार्थी चट्ट, ए त्रिशक्ति पट्ट, नारायण दत्त भट्ट, शिक्षक विद्यार्थी चट्ट त्यसरी व्यङ्ग्य गरेको पनि पत्रिकामा आएको याद छ। त्यो बेलाको यहाँलाई के याद छ?
त्यो बेला त्यो तपाईँले भनेको ठ्याक्कै उखान त मलाई चाहिँ याद छैन, मैले याद गर्न सकिनँ। तर एउटा कुरा पक्का कुरा मलाई त्यो तपाईँलाई म के कुरा भन्नुहुन्छ भने मैले अहिले पनि भनिसकेँ, फेरि म त्यो यसरी दोहोऱ्याउन चाहेँ। प्रावि सङ्घ र मा.वि सङ्घ भन्ने पञ्चायतको पालामा गठन भयो र किन यस्तो भयो त भन्दा, किन शिक्षा सङ्गठन किन फुट्यो भन्ने बारेमा म थोरै तपाईँलाई चर्चा गर्न चाहेँ। तपाईँले उठाएको प्रश्नमै 46 सालमा आइसकेपछि पहिलेको प्रावि सङ्घ र मा.वि सङ्घलाई चाहिँ नेपाली काङ्ग्रेसै भनौँ खरो भाषामा भन्दाखेरि नेपाली काङ्ग्रेसले उहाँहरूलाई एकजुट गर्नुभयो र एउटा चाहिँ नेपाल शिक्षक सङ्घ भन्ने गठन भयो। अनि नेरा सिसम र जुन अखिल नेपाल शिक्षक सङ्घ मैले कुरा गरिरहेको छु होइन, आइरहेको छ नि, त्यो एउटै थियो। हुँदाखेरि के भयो त त्यहाँभित्र पनि त्यो तपाईँको के भन्छ शिक्षकहरूले चाहिँ अब यो शिक्षकहरूको हक हित सुविधाको लागि भन्दा पनि अब कसरी चाहिँ आफ्नो व्यक्तिगत फाइदा लिने, एनजिओकरण गर्ने त्यसलाई, र विदेश कसरी जाने, के गर्दा विदेश गइन्छ, देश भ्रमण घुमिन्छ भनेर त्यतिर लाग्नुभयो। त्यो लागिसकेपछि अनि अखिल नेपाल शिक्षक सङ्घ पक्षधर शिक्षकहरूले अलिकति उहाँहरूले अलिकति त्यो बेलामा अलिकति माओवादीबाट प्रभावित भएको कारणबाट पनि यो जनयुद्धको थालनी गर्ने माओवादीतिर गएको हुनाले बढी उनीहरू चाहिँ अब यो यस्तोतिर लाग्यो शिक्षकको भलो पनि हुँदैन, अब हाम्रो चाहिँ धार पनि अलिकति हामी उतापट्टि लागेका छौँ, त्यस कारण अब यिनीहरूसँग बसेर पनि अब के सम्भव हुँदैन, यिनीहरू फेरि चाहिँ पलायन भइसके, तर अब हामीले नयाँ रूप दिनुपर्छ शिक्षक हकहितको लागि भनेर नेपाल अनि चाहिँ अखिल नेपाल शिक्षक सङ्गठन खोल्ने भनेर हामीले त्यसलाई ओपन त गरेनौँ। बाहिर शिक्षक सङ्घको आवरणमा नेरा शिक्षकभित्र हामी बस्थ्यौँ, बाहिरदेखि भित्री रूपमा हाम्रो आफ्नै सङ्गठन थियो।
नेरासीसँग आबद्धता बाहिर देखियो, तर भित्र चाहिँ
र त्यो 50 सालमा हामीले चाहिँ यहीँ यो हाम्रो चाहिँ यो डम्बरदेवजीको स्कुल थियो, हामीले यहीँ शान्ति वर्षमा हामीले 8, 10, 15 जना मुक्तिनाथ लगायत म, शम्भु सर लगायतले हामीले चाहिँ एउटा चाहिँ गऱ्यौँ।
शान्ति वर्ष त्यहाँ होला। त्यसको संयोजक को भन्नुभयो त?
त्यतिखेरको संयोजक
मैले सुनेको मुक्तिनाथ खनाल हो
त उनी केन्द्रीय हुन्। यहाँको चाहिँ त्यतिखेर हामीले कसलाई जिम्मा दिएका थियौँ भने अनि उहाँले गर्नु पनि पछि त्यो जिम्मा मैबाट आइपुग्यो।
भन्दा बाहिर देखाइएन, भित्र चाहिँ एउटा अब अहिलेको माओवादी भनौँ, अहिलेको माओवादी निकटको शिक्षक सङ्गठन त्यो बेलामा तयार भयो
अहिलेको माओवादी तयार भयो र त्यसले आफ्नो गतिविधि गर्दै गयो। तर सरकारले पछि त्यसलाई पनि प्रतिबन्ध लगाइदियो कि
भन्दा एउटा चाहिँ वैधानिक सङ्गठन
प्रतिबन्ध लगायो। 52 सालमा जब माओवादी उता गयो नि त्यसले त्यसलाई वैधानिक रूपमा काम गर्नु पनि दिएन कि अब यो माओवादीको सङ्गठन नै हो भन्ने रूपमा बुझेर त्यसलाई प्रतिबन्ध लगाइदियो। प्रतिबन्ध लगाएर त्यसले भूमिगत रूपमा काम गर्यो। र चाहिँ यो तपाईँको हाम्रो पहिलो सम्मेलन चाहिँ अब यो कहिले भयो भन्नुहुन्छ भने यो 52 सालभन्दा अगाडि पुसमा यो हाम्रो चाहिँ डुम्रीको स्याउली बजारमा अनि भयो। त्यसको अध्यक्ष म हो। पहिलो राष्ट्रिय सम्मेलन भयो, अनि जिल्ला सम्मेलनको पहिलो प्रथम अध्यक्ष म आफै हो।
भन्दा तपाईँहरू त्यो भइरहँदा त्यो अखिल शिक्षक सङ्गठन चाहिँ मा मुक्तिनाथ खनालहरू पनि हुनुहुन्थ्यो।
त्यो बेलासम्म हुनुहुन्थ्यो।
त्यो बेला को को हुनुहुन्थ्यो अरू अरू जस्तो यहाँको कुरा गर्दा?
त्यो बेला मैले सम्झेकोमा जिल्लामा सब को को हुनुहुन्थ्यो मैले बिर्सिसकेँ। त्यो बेला हामी भएको चाहिँ एउटा म हो अध्यक्ष भएको, अनि एउटा बिन्दु श्रेष्ठ भन्ने हुनुहुन्छ नि डुम्रेमा, उहाँ पनि हुनुहुन्थ्यो। त्यसपछि नि एकजना चाहिँ अब राजेन्द्र केशरी नेपाली भइहाल्नुभयो, हाम्रो तिनजनाको न्युक्लियरले बनाएको हो। अनि एकजना अमृतबहादुर काफ्ले भन्नुहुन्छ, सायद तपाईँले चिन्नुभयो होला, पहिले इङ्ग्लिस टिचर हो, उहाँ गोर्खाको, उहाँ पढाउनु भयो, उहाँले के भन्नु पढाउनु भयो, उहाँ गोर्खाको मान्छे हो।
मैले चिने, उहाँले नाब्रुङ कि मैबामा पढाउनु भयो
अमृतबहादुर काफ्ले पनि हुनुहुन्थ्यो। अमृतबहादुर काफ्ले, राजेन्द्र केशरी नेपाली र म तिनजनाले हामीले चाहिँ दमौलीमा त्यतिखेर डर हेर्नु छ जहाँ पनि त्यही अघि नेपालमा भने शिक्षा सङ्गठन भनेपछि दमौलीको चाहिँ बजारमा रूपा होटल भन्ने थियो नि माथि, त्यो राति हामी चाहिँ त्यहीँ बसेर कहाँ भन्ने त भन्दाखेरि अब सुरु चाहिँ होटलमै बसौँ, अब होटलमा बसौँ, खाना त्यहीँ खाऊँ, अब बिस्तारै राति कुरा गरौँ, हाम्रो चाहिँ काम सिद्ध्याउँ भनेर बसियो।
थियो।
अनि होटलवालाले पनि हामी रातभरि बत्ती बाल्यौँ, को यसो बेला नसुत्ने भनेर भन्नुभयो, होइन हामी नै हो, यसो हाम्रो केही गफ गरेको भन्यौँ। होटलवालाले हामीलाई अलिकति त्यो पनि भन्नुभयो त्यतिखेर। अनि हामीले चाहिँ अनि चाहिँ त्यो गरेर अनि चाहिँ प्रोग्रामिङ गरेर अनि यति गति गर्ने अनि हामीले सम्भवतः पुसको 22 गते हामीले गरेको, 52 साल पुस 22 गते।
अब हामीसँग त्यो धेरै समय छैन, समय सकिँदा सकिन लागेछ, कुरा गर्नु त बडा मिठो लाग्यो।
हजुर,
अहिले राजनीति शिक्षकले खुला राजनीति गर्ने कि नगर्ने, के यहाँले के भन्नुहुन्छ?
शिक्षकले खुला राजनीति चाहिँ नगर्ने, किनभने यसले शिक्षकले म के भन्छु भने म आफै शिक्षक भएको हुनाले र मैले हिजो आज शिक्षकको नेतृत्व गरेर म आफै शिक्षक, अहिले पनि म हिजोबाटै सम्हालाउनु भएको नाताले शिक्षकले अहिलेको जुन शिक्षकहरू हुनुहुन्छ नि, अब के भन्दा पछि चाहिँ यो चाहिँ शिक्षकको दोष भन्दा म राजनीतिक दलहरूको दोष देख्छु।
भन्दा शिक्षकले विद्यार्थीको अभिभावकको राजनीति गर्ने
चुनाव आएपछि उहाँहरूले झोला भिराउनुहुन्छ, अहिले उहाँले वास्ता गर्नुहुन्न, ल तपाईँहरू सरहरूले तपाईँहरू गाउँ गाउँमा हुनुहुन्छ भनेर उहाँहरूले पर्चाका पर्चा चाहिँ झोलामा हाल्नुहुन्छ, ल जानुहुन्छ।
उहाँलाई त्यही सजिलो हुन्छ।
अब त्यो सजिलो हुन्छ। अब शिक्षक चिनिया पनि छ, फेरि शिक्षकको जालो भनेको त तपाईँको अब रिसिङको घिरिङदेखि लिएर पुट्टारदेखि लिएर या अब तपाईँहरूको सुविधा यो त जुन चन्द्रावतीदेखि लिएर सबै ठाउँमा यस्ता सबै ठाउँमा शिक्षकहरू छन्, उहाँहरू सजिलो भयो, उहाँहरूले लाउनु भएको छ नि त हामीलाई त, उहाँले हामीलाई झोले बनाउनु भएको छ। मैले शिक्षक राजनीति गर्न चाहिँ हुन्न म भन्दिनँ, किनभने एउटा सामान्य मान्छेको आस्था हुन्छ, यत्रो प्रबुद्ध व्यक्ति शिक्षक भनेर पढे लेखेको मान्छे, उसले आफ्नो आस्था राख्न पाउँछ, स्कुल टाइम पछि उसले आफ्नो पार्टीको कुरा पनि गर्न पाउनुपर्छ। मेरो आफ्नो धारणा अहिले पनि त्यो छ है। तर उसले अब चाहिँ एकदम म फलानु पार्टीको भनेर अब विद्यालय शिक्षा कार्यालयमा आउने, स्कुलमा नजाने, नपढाउनु गर्नु उसले पाउँदैन। उसले 10 to 4 must be as a teachers.
कोही शिक्षक यस्ता थिए नि सर, मैले नाम त यहाँ लिइनँ अहिले, केही शिक्षक थिए पार्टी सङ्गठनमा पनि काम गर्ने र स्कुलमा 10 बजेभन्दा ढिलो पनि नजाने, स्कुल डिस्टर्ब पनि नगर्ने, पार्टी सङ्गठनको काम पनि गर्ने, म नामै त भन्दिनँ, त्यता शिक्षक केही हुनुहुन्थ्यो।
हजुर, त्यो त राम्रै भयो नि त। अब उहाँले पार्टी अघि अघि पनि गर्न पाउनुभयो नि त उहाँहरूले। जस्तो 10 बजेभन्दा बाहिर म कहाँ गएँ तपाईँलाई के चासो भयो त? 10 बजे बाहिर ईन्द्रबहादुर अधिकारी कहाँ गयो, त्यो चासो विषय त भएन नि। तर म 10 to 4 चाहिँ ऊ चाहिँ विद्यालयमा जाने, विद्यालयमा उसले रको राजनीति रको कुरा पनि गर्न पाउँदैन, म फलानु पार्टीको भन्न पनि पाउँदैन।
विद्यालय टाइममा आउने,
तर त्योभन्दा अगाडि त्यो भएन। तपाईँले भने जस्तो कोही शिक्षकहरूले नपाएको पनि खानु भयो यहाँ हाम्रो जिल्ला शिक्षा कार्यालयमा। जस्तो म हेडमास्टर भएँ नि, मेरो कुरा गर्नुहुन्छ भने म हेडमास्टर भएपछि म कुनै दिन पनि स्कुल छोडेर सायद यहाँ आइनु होला, काम बाहेक हेडमास्टर कामले त आउनु पऱ्यो।
ल भन्न सकुन् है। त्यति लोयल चाहिँ म भएर मैले काम गरेँ हेडमास्टर हुँदाखेरि। अब शिक्षक हुँदाखेरि बरु अलिक सजिलो, हेडमास्टर बिदा माग्न पाइने, ल यसो मेरो काम छ भनेर आउन पाइन्थ्यो। जब हेडमास्टर भएँ मैले त्यो गरिनँ, त्यो गर्न अहिले पनि हुन्न। त्यसले गर्दा हाम्रो पढाइको स्तर चाहिँ गिरिएको छ।
यहाँले के भनेको निष्कर्ष निकालेँ मैले भने, हामीले पञ्चायतकालमा राजनीति गरेर पनि ड्युटीफुल भयौँ,
ड्युटी भयो र शिक्षकलाई मान्थे,
मान्थे, सम्मान थियो होइन, नतिजा पनि राम्रो आउँथ्यो।
एकदम सम्मान थियो र शिक्षकहरू त्यसो शिक्षक पनि भयो कि
तर अहिले पछि आएर
28 सालपछि त्यस्तो, 28 सालभन्दा त्यस्तो अवस्था थियो,
भन्दा शिक्षक राजनीतिक पार्टीबाट बाहिर हुन सक्दैन, स्कुल जाँदा जुत्ता बाहिर फुकाल्न पर्यो, राजनीतिको जुत्ता खोलेर
सक्दैन पऱ्यो, एकदमै पऱ्यो। खोलेर म चाहिँ शिक्षक, शुद्ध शिक्षक हुँ भनेर पख्नु
भन्दा शिक्षकले दुईटा भूमिका निर्वाह गर्नु पर्यो। यसको अर्थ
पऱ्यो होइन। शिक्षकलाई जस्तो अहिलेको हाम्रो शिक्षा मन्त्री चाहिँ जो हुनुहुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँले अब गर्नै पाउन्न, गर्ने हुनुहुन्थ्यो सुमना श्रेष्ठ, उहाँले गर्नै पाइन्न भन्नुभयो।
हुनुहुन्थ्यो भनौँ, हुनुहुन्थ्यो भन्नुभयो नि सुमना,
उहाँसँग त म असहमत छु है, किनभने एउटा प्राणी हो शिक्षक भनेको, त्यत्रो पढ लेखेको एमए गरिरहेको छ, पिएचडी गरिरहेको छ, सब गरिरहेको छ, उसले शिक्षकको धारणै राख्नु नपर्ने विचार धारणा उसले पाउनु पऱ्यो नि। तर त्यो के हो भने ऊ म फलानु पार्टीको भनेर हिँड्नु भएन। मलाई जिल्ला शिक्षा कार्यालय पनि, म पनि एउटा लिडर भएको मलाई जिल्ला शिक्षा कार्यालय चिन्ने भयो होइन, मसँग डराउँथे पनि उनीहरू।
यहाँले भन्नुभएको शिक्षक पूर्ण जवाफदेही हुनु पर्यो,
जवाफदेही हुनु पऱ्यो, एकदम हुनु पऱ्यो। पठन पाठनमा ऊ जवाफदेही हुनैपर्छ,
उसले जिम्मा लिनै पर्छ,
लिनै पर्छ। जस्तो अहिले फेल भयो भने किन फेल भयो, त्यो खोल्नु पऱ्यो नि त। अब
तर राजनीतिक पार्टीमा लाग्न पाउँदैनस् भन्दा नि भएन।
भएन भने ऊ पायो, पछि त पायो, तर झोला बोकेर म हुँ भनेर हिँड्न पाएन। मेरो भनाइ त्यो हो। म झोलै बोकेर अब चाहिँ यो त म फलाना माओवादी पार्टीको मान्छे हो भनेर झोलै बोकेर प्रचार गरेर हिँड्न चाहिँ उसले चाहिँ मिलेन, पाएन। आस्था राख्न पायो, भोट हाल्न पायो, खुसी गाउँमा गएर यो पार्टी राम्रो हो उसले भन्न पायो हो, त खुल्याम ऊ हिँड्न पाएन।
स्कुल बिग्रिने गरी, विद्यालय बिग्रिने गरी,
विद्यालय बिग्रिने गरी चाहिँ अपराध गर्नु हुने गरेर चाहिँ गर्न पाइएन, त्यो गर्न पाइँदैन।
पठन पाठन अवरुद्ध हुने गरी चाहिँ
मेरो अहिले पनि धारणा त्यही हो। म भोलि पनि त्यही कुरा भन्छु भाषण गरेर पनि ठाउँमा। मलाई यो कुरा चित्त बुझेको छैन, अलि बढी भयो।
यहाँ 72 वर्ष जति भएँ भन्नुभयो उमेरमा। अब यो 72 वर्षको उमेरमा रिटायर्ड मास्टर, रिटायर्ड हेडमास्टर, त्यसमा पनि क्रान्तिकारी, एउटै सङ्गठन हुँदाखेरि नि क्रान्तिकारी, सङ्गठन फरक फरक बस्ने क्रान्तिकारी। सरले 2-3 मिनटमा के भन्न चाहनुहुन्छ हाम्रा आम दर्शकलाई भन्नुहोस्,
मैले के भन्न चाहन्छु भने, निवृत्त मास्टरको नाताले म के भन्न चाहन्छु भने, अब हामीले एउटा शिक्षक पेसाकोमा लाग्ने जति साथीहरूले हाम्रो देशको शिक्षालाई कसरी विकास गर्न सकिन्छ, यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने एज ए शिक्षकको नाताले त्यतिर ध्यान दिनुपर्छ।
निवृत्त मास्टरको नाताले।
किनभने शिक्षा भनेको मेरुदण्ड हो रहेछ देश विकास। कुनै पनि देशमा हेऱ्यो हामीले, म अब चाहिँ मलाई चाहिँ एक दुई महिना चाइनामा घुम्न जाने मौका पनि पऱ्यो, म त्यहाँ पनि गएँ। म त्यहाँको शिक्षाको बारेमा मैले धेरै बुझेँ होइन। त्यहाँ कस्तो हुँदो रहेछ भने शिक्षक भनेपछि त्यो शिक्षकै भयो, he is only शिक्षक, उसको काम अनुसन्धान गर्ने, शिक्षकलाई कसरी, शिक्षक पेसालाई कसरी राम्रो बनाउने र शिक्षालाई कसरी राम्रो बनाउने र देश अब चाहिँ देश विकास कसरी गर्ने भन्ने बारेमा बढी त्यहाँ सोच्दो रहेछन्। इन्डिया र त्यहाँको मैले फरक त्यति पाएँ। हुन त इन्डिया पनि ठुलो देश, छिमेकी देश, उसको पनि प्रगति छ अहिले होइन, पाँचौँ अवस्थामा, शक्तिशाली अवस्थामा पुगेको छ, चिन दोस्रोमा पुगेको छ। मैले दुवै देश मैले घुमेँ होइन। त्यो घुम्दाखेरि चिनको चाहिँ त्यहाँको हरेक गतिविधि मैले हेरेँ, सुरक्षादेखि लिएर त्यहाँको हरेक कुराहरू चाहिँ इन्डियाको भन्दा मलाई त्यहाँको धेरै चाहिँ प्रभावित भएँ त्यहाँ गएर।
उसले देखाएको पनि छ कतिपय सभामा।
देखाएको त मैले आफै खुद आँखाले देखेर आएँ।
ल अब यहाँ आफ्नो स्वास्थ्यले साथ नदिँदा नदिँदै पनि यहाँले खुट्टाको शल्यक्रिया गराएर फर्केको छु, त्यही भयो।
ठिक छ, यहाँले शल्यक्रिया गरेको होइन कि शल्यक्रिया मेरो पेटो गरेँ, खुद त्यसको असर मलाई खुट्टामा पनि छ, असर अलिक हिँड्न अप्ठ्यारो हुने पेटको शल्यक्रिया।
ए खुट्टामा असर गर्यो, ए भन्दा शल्यक्रिया पेटो गराउनु भएको। ल यहाँलाई चाहिँ पूर्ण स्वास्थ्य लाभ होस्। मेरो यहाँले अझै पनि हाम्रो समुदायलाई, अझै पनि हाम्रो ठाउँलाई, हाम्रो गाउँलाई जहाँ बस्छ हाम्रो समुदायलाई के दिन सकौँ, यहाँको चाहिँ पूर्ण स्वास्थ्य लाभको कामना गर्दै समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, म फेरि एउटा कुरो सानो भन्न चाहेँ लास्टमा। म अहिले यस्तो रोगी हुँदाखेरि पनि ममा एउटा चाहिँ एउटा कुनै कुनै एउटा खालको एउटा चाहिँ पश्चाताप पनि छैन र म चाहिँ अब चाहिँ भोलिको दिनमा पनि आजसम्म पनि मसँग एउटा चाहिँ हजुरलाई भनिसक्नु भएको छ, एउटा क्रान्तिकारीपन मसँग अझै पनि विद्यमान छ, अहिले पनि छ।
त्यो छ, त्यो धारा अहिले पनि छ।
म त्यो कति मरेको छैन, भए पनि मलाई त्यो धार चाहिँ अहिले पनि त्यो छ है।
म बुढो भएँ, रोगी भएँ भन्ने छैन।
मैले त्यो हजुरलाई त्यो विषय विशेष गर्न चाहन्छु। हस्, मलाई आज यहाँ डाकेर यहाँ मलाई यतिकै बोलाउनु भयो, मलाई तपाईँ पुरानो साथी, मलाई एकदम भेट्ने इच्छा पनि थियो र आज मेरो मनोकाङ्क्षा पुरा भएको हुनाले म बाबुराम खनाल सरलाई तनहुँ टेलिभिजनमा होइन हजुर, यो तनहुँ टेलिभिजनमा म उहाँहरूको चाहिँ अझ राम्रो फलोस् फुलोस् र भोलिका दिनमा पनि यसरी आएर मैले दुई चार शब्द यहाँहरूले मलाई बोल्ने मौका दिनुहुनेछ भन्दै म यहाँसँग बिदा माग्न चाहन्छु।
हस्, मेरो पनि रहर पुरा गरिदिनु भएको छ।
हवस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।
हस्, नमस्कार।